ओम नमो भगवते वासुदेवाय। चैत्र शुक्ल पक्षको एकादशी, जसलाई हामी कामदा एकादशी भन्ने गर्दछौँ, यो पावन व्रत यस वर्ष हामीलाई कुन तिथिमितिमा प्राप्त भएको छ, के कसरी अगाडि बढ्नु पर्दछ र कति बजे पारण गर्न पर्दछ, हामी कसैले सुरुवात गर्न चाह्यौँ भने के कसरी अगाडि बढ्ने वा सुरुवात गर्न हुन्छ कि हुँदैन, यस्ता धेरै प्रश्नको उत्तरका साथमा हाम्रो नेपाल, भारत लगायतका देशमा कहिले यो एकादशी व्रत गर्ने र विदेशमा फेरि फरक पनि परेको छ, त्यो कहिले गर्ने, सम्पूर्ण यस्ता जिज्ञासाहरूको उत्तर लिएर तिथि मिति विधि नियम र यसको महिमा सन्दर्भमा जानकारी लिएर सधैँ चाहिँ हामी उपस्थित हुने गर्दछौँ। यस वर्ष पनि जानकारी लिएर उपस्थित भएको छु म धर्मराज अर्याल। हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका सम्पूर्ण भक्त महानुभावहरूलाई, दर्शक महानुभावहरूलाई हामी स्वागत गर्न चाहन्छौँ, शुभकामना व्यक्त गर्न चाहन्छौँ। सर्वप्रथम तिथिमितिका विषयमा कुराकानी गरौँ। विक्रम सम्वत 2082 साल चैतको 15 गते आइतबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2026 मार्च 29 तारिकको दिनमा हामीलाई चैत्र महिनाको शुक्ल पक्षको एकादशी, जसलाई हामी कामदा एकादशी व्रत भनेर बुझ्ने गर्दछौँ, यो पावन एकादशीको व्रत उपासना हामी यस दिनका दिनमा गर्न गइराखेका छौँ। यस दिनका दिनमा हामीलाई बिहान 7 घडी 3 पला मात्रै एकादशी तिथि प्राप्त हुनुभएको छ। त्यस कारणले गर्दा बिहान 9 बजेर 3 मिनटसम्म एकादशी तिथि, त्यस पछाडि द्वादशी तिथि लाग्न जाने त्यस किसिमको तिथिमान हामीलाई प्राप्त भएको छ। यसै कारणले गर्दा जो युरोपमा बसिराख्नु भएको छ, अमेरिका, क्यानाडा लगायतका देशहरूमा जो नेपालबाट लगभग 4-5 घन्टाको समय अवधि फरक हुनुभएका, हैन, 4-5 घन्टादेखि लिएर 12 घन्टासम्मको समय अवधि फरक हुनुभएका देशमा रहनुहुने महानुभावहरूले एकादशीको व्रत मार्चको 28 तारिक अर्थात् चैतको 14 गतेका दिनमा हजुरहरूले गरेर अगाडि बढ्नुपर्ने त्यस किसिमको चाहिँ योग र त्यस किसिमको तिथिमान हजुरलाई प्राप्त भएको छ। यसरी अगाडि बढ्न सक्नुहुनेछ। अमेरिका, क्यानाडामा बस्नुहुने महानुभावहरूले मार्चको 28 तारिकका दिनमा व्रत उपासना गरेर अगाडि बढ्नुहोला। कामदा एकादशी व्रत, जो नामबाटै हजुरहरूले धेरै अर्थ बुझिसक्नु भएको छ। कामदैकादशी नाम्नी याकृता कामदा नृणाम। यो एकादशीको व्रत उपासना गर्नाले हामीलाई समस्त मनोकामनाहरू परिपूर्ण गरिदिन्छन्, अर्थात् हामीले चिताएको शुभत्व हामीलाई प्राप्ति हुन्छ। र हाम्रो मानव जीवनको वास्तविक कामना के हुनुपर्छ त भन्दाखेरि यहाँका हैन श्रीमती, सन्तान, धन सम्पत्ति, ऐश्वर्य भनेको यी सबै यहीँ छोडेर जाने हुन्। र यो हैन के भन्छ, आहार निद्रा भय मैथुनानि समानमेतत् पशुभि नराणाम भन्ने शास्त्रले भन्छ। अर्थात् हैन भोजन पशुले पनि गरेका छन्, निद्रा पशुले पनि लिएका छन्, सन्तान पशुले पनि उत्तराण गरेका छन् र हैन यो रिस, राग, डर जस्ता कुराहरू पनि पशुमा पनि छन्। र मनुष्यमा के फरक छ त भन्दाखेरि एको विवेको भन्छ, अर्थात् हामीमा सही के हो गलत के हो छुट्याउन सक्ने, यो मानव जीवनको उद्देश्य के हो, हामी कहाँबाट आएका हौँ र कहाँ जाने हो, हामीभित्र यो के तत्त्व छ जसले यो शरीर चलिराखेको छ, त्यो परम तत्त्वको चिन्तन गर्ने विवेक नै वास्तवमा हामीलाई मनुष्य बनाउने गर्दछ। त्यस कारणले गर्दा त्यो मनुष्यत्वको पहिचान गरेर त्यो परब्रह्म परमात्मा यो हैन यो शरीरबाट त्यो शरीरको चिन्तन गर्ने, अर्थात् त्यो परब्रह्म तत्त्वको खोज गर्ने, आत्मतत्त्वको खोज गर्ने नै वास्तवमा मानव जीवनको कामना हुनुपर्दछ र त्यो प्राप्ति गर्नु नै हाम्रो जीवनको उद्देश्य हुनुपर्दछ। मोक्ष नै मानव जीवनको उद्देश्य हो। त्यस कारणले गर्दा यो जन्मिन पर्ने, मर्नु पर्ने, यो कुचक्रबाट, यो भवचक्रबाट, यो 84 लाखको योनिबाट छुटेर त्यो परब्रह्म परमात्माको सान्निध्यता प्राप्ति गर्नु, भगवान श्रीमन नारायणको सान्निध्यता र सारूप्यता प्राप्ति गर्नु नै मानव जीवनको उद्देश्य हो। त्यस्तो प्राप्ति गर्नका लागि यस दिनका दिनमा व्रत उपासना गर्नाले त्यो प्राप्ति हुन्छ भनेर भनेको छ। त्यति मात्रै नभएर हाम्रो एकादशी, यो कामदा एकादशीले बाचुन्जेली सुख, शान्ति, समृद्धि हामीलाई प्रदान गर्दछ। एकजना भक्तले प्रश्न गर्नुभएको थियो, भगवानको कथा सुनेर के व्यथा मेटिन्छ, दुःख मेटिन्छ र भन्नुभएको थियो। दुःख र सुख भनेका केवल हाम्रो मनस्थितिका उपज हुन्। त्यस कारणले गर्दा हामीलाई परम तत्त्वको जब हामीले कथा सुन्दछौँ, वार्ता सुन्दछौँ, सामान्यतया कुनै पनि व्यक्तिको जीवनी आदि सुन्नाले त्यसबाट हामीलाई प्रेरणा प्राप्ति हुन्छ, सिख प्राप्ति हुन्छ र हाम्रो जीवनको विचार बदलिन्छ। सामान्यतया सामान्य व्यक्तिको हैन यस्तो दुःख पाएको थियो, त्यस्तो बेलामा त्यस्तो गरेर पनि त्यो अगाडि बढ्यो, त्यस्तो दुःखबाट पनि त्यो त्यस्तो बाटोलाई तय गरेर सफलता पायो भने मैले किन पाउन्न भने एक प्रकारको मोटिभेसन लिएर पनि मान्छे त्यहाँनिर सफल र आफ्नो जीवनमा चाहिँ प्रेरणा प्राप्त गरेर केही हदसम्म आफ्नो मनलाई शान्त बनाउने, प्रेरणा लिएर अगाडि बढ्ने कुरो पाउँछ भने।
हामी त यो जगत बनाउनेवाला त परब्रह्म परमात्माको कथा सुनाइराखेका छौँ। उहाँको इच्छा मात्रले जगतको सृष्टि हुन्छ, उहाँको इच्छा मात्रले जगत विध्वंस हुन्छ। हेर्नु त, मैले कहिलेकाहीँ शरीरको चिन्तन गर्छु कि रुगा लाउँदाखेरि हाम्रो मुख नभइदिएको भए हामी त मर्ने रहेछौँ, नाक टालिएर सास फेर्न सकिन्न हैन। भोजन गर्दाखेरि त मुखभरि भोजन हुन्छ, त्यति बेला मुखले मात्रै सास फेर्ने सिस्टम भएको भए हामी त नाक नहुने हो भने त बाँच्थेन होला। हेर्नुहोस् त कस्तो बनाइदिएको छ, दुई ठाउँबाट हामीले सास लिन सक्छौँ, जसले गर्दा यो शरीर चल्ने गर्दछ। हेर्नु त कतिपय यस्ता धेरै कुराहरू छन् यो शरीरमा, जुन संरचना छ, जुन कुराहरू छन्, मुटुको अवस्था व्यवस्थादेखि लिएर होइन, हावा भगवान्ले बनाउनु भएको छ जो सर्वत्र छ, कसैले रोकेर रोकिँदैन, जो हामीलाई प्रत्येक सेकेन्डमा चाहिने गर्दछ, त्यस्तो चिज सर्वत्र व्याप्त छ। यहाँ पनि हावा छ, यहाँ पनि हावा छ। त्यो हावा फेरि वस्तु छ, हावा पनि छ, तर कसैलाई अवरोध गर्दैन। एउटा भाँडो तपाईँले राख्नुभयो भने त्यो भाँडो ठाउँमा अर्को भाँडो राख्न सकिन्न, त्यो एउटा अवरोधक बन्ने गर्दछ। तर सर्वत्र र जताततै भएको अमूल्य चिज हावा कुनै चिज गर्नका लागि, कुनै चिज राख्नका लागि अवरोध बन्दैन। त्यस्तो चिज परमात्माले यस्तो सिस्टम बनाउनु भएको छ। त्यस्ता परमात्माले हाम्रो जीवनको दुःख हटाउनुमा कुनै चमत्कार हुँदैन। त्यस कारण त विश्वासो फलदायकम भवानी शङ्करो वन्दे श्रद्धा विश्वास रूपिणो। श्रद्धा र विश्वास भनेका परमात्माका रूप हुन्। त्यो ग्रहण गरेर जीव अगाडि बढ्छ भने, भक्त अगाडि बढ्छन् भने अप्राप्य केही छैन, नहुने केही छैन हैन। हामीले कथा वार्ता सुनेर हाम्रो जीवन सफल हुन्छ, हाम्रो जीवनका दुःख कष्टहरू हराउँछन् भन्ने कुरामा विश्वास नगर्नुपर्ने के पैसा लाग्छ र? विश्वास नगर्नुपर्ने, शङ्का गर्नुपर्ने के छ? हामीले केही गुमाउनु पर्ने त्यहाँ त छैन। विश्वास गरेर अगाडि बढ्नुहोस्, श्रद्धाले अगाडि बढ्नुहोस्, त्यसै गरी आएर सकारात्मकताले अगाडि बढ्नुहोस्। अवश्यमेव रङ्कलाई राजा, राजालाई रङ्क बनाउने त परमात्मामा सामर्थ्य छ। हामीले आज सत्चिन्तन सत्कर्मले हामीलाई अवश्यमेव सफलताको मार्गमा पुर्याउने गर्छ। त्यस कारणले जीवनमा कथाले व्यथा मेटाउने नै गर्दछ। राजा परीक्षितको व्यथा मेटाएर अन्तिममा के भने अहम ब्रह्म परम धाम ब्रह्माहम परमम पदम भन्ने भावमा पुगेका थिए राजा परीक्षित, जो मृत्युको भय थियो। उनी भोलि नै मर्छु, पर्सि नै 7 दिनका दिनमा मर्छु भन्ने भय प्राप्त गरेका राजा परीक्षितलाई जब भगवानको कथा प्राप्त भयो, अन्तिममा के भने मैले म नै परब्रह्म हुँ, म नै त्यो परमधाममा जाने शाश्वत परमतत्व आत्मतत्व हुँ भन्ने परम भावमा प्राप्त भएका थिए। त्यस कारणले गर्दा कथाले अवश्यमेव व्यथा मेटाउँछ। सायद सुन्दै हुनुहुन्छ भन्ने कुरा बुझ्नुहोला र यही माध्यमबाट थोरै सत्सङ्ग पनि जोडेँ। अब त्यसकारण यो किसिमको कामना राखेर हामी अगाडि बढ्नुपर्दछ। हामीले एकादशीका नियमहरू सबै जानेकै छौँ। यस्ता सन्दर्भमा हजुरहरूलाई थोरै धेरै जोड्न पाउँदा मलाई आनन्द पनि लाग्छ। भोलि एकादशी भने आजकै साँझबाट हामीले विशेष शुद्धि राख्ने र बेलुकाबाट लसुन प्याज माछा मासु अभक्ष्य चिजहरूको त्याग गरेर भगवानको नाम लिएर सुत्ने र एकादशीका दिनमा बिहान चाँडै गरेर उठेर नजिकको ताल तलाई गङ्गाजी आदि कहीँ पनि पुग्न सकिन्छ भने पुग्नु पर्दछ र स्नान आदि कर्महरू हामीले यस दिनका दिनमा गर्नुपर्दछ र यस दिनका दिनमा शुद्ध पवित्र खालका वस्त्रहरू धारण गर्नु र भगवान सूर्यलाई अर्घ दिने, आफ्नो गुरु मन्त्रको जप गर्ने कर्म गर्नु र कसैले सुरुवात गर्न चाहनुहुन्छ भने पछिका दिनमा ग्रह आदि अस्त पनि हुन सक्छन्। त्यस कारणले गर्दा हजुरहरूले आजको दिनबाट एकादशीको सुरुवात गर्न चाहनुहुन्छ वा यस दिनको मात्र एकादशी व्रत बस्न चाहनुहुन्छ भने असाध्यै शुक्ल पक्षको एकादशी छ, हामीले सुरुवात गरेर अगाडि बढ्न सक्नेछौँ र आइतबारको व्रत सुरुवात पनि गर्न सकिन्छ। शुक्ल पक्षका दिनबाट हैन बार बेलाबाट व्रत सुरुवात गर्न पनि सकिन्छ। गर्नु भगवान सूर्यको दिन छ र भगवान श्री नारायणको दिन छ। हजुरहरूले सूर्य नारायण भगवानलाई सम्झिँदै उपासना गर्नु। यस दिनका दिनमा भगवान शङ्खचक्र गदा पद्म धारण गर्नुभएका भगवानको स्मरण गर्दै पूजन आराधना गर्नुपर्दछ। नारायण रूपको पूजा आराधना गर्नु र त्यसका लागि दियो गणेश कलशको पूजा गरेर अगाडिपट्टि भगवानका फोटा, मूर्ति, तस्बिर, शालिग्राम जे हुनुहुन्छ उहाँलाई सम्झिँदै स्नान गराएर पुष्पास गरेर तिलक धारण गराइदिने, जौतिलहरू, पुष्पहरू, सेता पहेँला खालका फुलहरू, तुलसीका पत्रहरू, यस्ता चिजहरू अर्पण गरेर धूप दीप नैवेद्य आरती पुष्पाञ्जली जय जयकार गर्नु। रे परमात्मा मलाई सन्तान चाहनेले सन्तान माग्नु, धन चाहनेले धन माग्नु, जे जे मागे पनि परमात्मा यो मानव जीवन सफल बनाइदिनु होला भन्ने मुख्य कुरो माग्नु। ए के भनेको छ? ब्रह्महत्यादि पापाग्नि पिशाचत्व विनाशिनी नातः परतरा कश्चित त्रैलोक्य सचराचरे। यो तीन लोकमा यस्तो व्रत छैन जसले ब्रह्महत्या जस्तो दोषलाई नाश गर्नेवाला छ, त्यसै गरी आएर पिशाचत्वबाट मुक्ति दिनेवाला छ। यस्तो दिव्य व्रत रहेको छ कामदा एकादशी, जसले समस्त दोषहरूलाई निवारण गरेर हामीलाई सफल बनाउने गर्दछ। यस्तो एकादशीको महिमा रहेको छ। र यस दिनका दिनमा हामीले यसरी उपासना गरेर हामीले दिव्य कथा राखिदिएका हुन्छौँ। त्यो कथालाई श्रद्धापूर्वक विश्वासपूर्वक हजुरहरूले सुन्नुहोला र प्रेमपूर्वक सुनिसके पछाडि जति आवृत्ति सुन्न सकिन्छ सुन्नु, सेयर गर्नु, सबैलाई दिनु, सुनाउनु, यो कर्म गर्नु। र यस दिनका दिनमा अरू बुढाबुढी केटाकेटी अशक्त रोगीहरू हुनुहुन्छ भने अरू केही नसके पनि अन्नको मात्रै त्याग गर्दा पनि ठुलो महिमा बताइएको छ। पद्मपुराणमा के भनेको छ भने एकादशीमा मन्ने पापानी वसन्ती भनेको छ। एकादशीका दिनमा अन्नमा गएर पाप बस्ने गर्छ भनेको छ। त्यस कारणले गर्दा 15 दिनमा एक दिन भोजन नगर्नु स्वास्थ्यका दृष्टिकोणले पनि राम्रो र चाहिँ धार्मिक दृष्टिकोणले पनि अन्नमा पापको निवास हुने हुँदाखेरि हैन हजुरहरूले फलफुलहरू फलाहारहरू ग्रहण गर्ने कर्म गर्न सक्नुहुन्छ। सकभर चिनी पनि नखानु, चिनीमा पनि अशुद्धता पाइन्छ। यी कुराहरूलाई ख्याल गर्नु र जाद्री सकिएन भने साँझको समयमा भगवानको आराधना गरेपछि मकैको आटो खान सक्नुहुन्छ, फापरका रोटीहरू ग्रहण गर्न सक्नुहुन्छ। तेलको त्याग गर्नु भन्छ एकादशीमा, तेल पनि नखानु, नुन नखानु, लसुन प्याज माछा मासु अभक्ष्य चिजबाट पर रहनु। विदेशमा हुनुहुन्छ काम गर्नुपर्छ भने भात खान नखान मिल्छ भने नखानुहोस्, गहुँ पनि खान हुँदैन, गहुँ पनि अन्नमै पर्छ, यो कुरालाई ख्याल गर्नु। त्यसपछि आएर हजुरहरूले चाहिँ यो एकादशीका दिनमा लसुन प्याज माछा मासु जस्ता चिजबाट पर नुहाइधुवाइ गरेर भगवानको मन्दिरमा एउटा धूप भए पनि बाल्नुहोस्, एकैछिन भयो भने ओम नमो भगवते वासुदेवायको भजन गर्नुहोस्, जप गर्नुहोस्, विष्णु सहस्रनामहरू सुन्नुहोस्। कुनै न कुनै रूपबाट एकादशीका दिनमा ईश्वरसँग जोडिनुहोस्, जसले गर्दाखेरि यो मानव जीवनको यो दुई दिनको चोलाबाट जब हामी परमात्माको धाममा गएर परमात्मा हजुरलाई त सम्झेको थिएँ भन्न सकियोस् र यो जीवन धन्य होस् र परमात्माको असीम कृपा हामीलाई प्राप्त होस्। त्यस कारणले गर्दा केही न केही एकादशी जस्ता दिनहरूमा हामीले अवश्यमेव गर्नुपर्दछ र चाहिँ साँझमा पनि धूप दीप नैवेद्य आरती पुष्पाञ्जली जस्ता कर्महरू गर्नु, भगवानको चिन्तन गर्नु, मनन गर्नु र जति बेर बस्न सकिन्छ जागरण गर्नु र भगवानको नाम लिएर सकेका जनहरू सुतेर अर्को दिन बिहान चाँडै गरेर उठेर नुहाइधुवाइ गरेर शुद्ध पवित्र तरिकाले भगवानको नित्य पूजा जस्तो दैनिक पूजा गर्नुहुन्छ त्यो गर्नु। र चाहिँ आज मात्र व्रत बसेकाहरूले केही कामना राखेर पूजा व्रत गर्नुभएका जनहरूले भने एउटा सिधा बनाएर गुरु ब्राह्मणहरूलाई दान दिनु। बिहान 6:13 बाट 9:56 भित्रमा हजुरहरूले यस दिनका दिनमा द्वादशी पारण गर्न सक्नुहुनेछ। द्वादशी पारण नगरिकन व्रत पूर्ण हुँदैन, यो कुरालाई ख्याल गर्नु। र चाहिँ हजुरहरूले गाईको घिउलाई चाटेर वा भगवानलाई स्नान गराएको जल खाएर वा थोरै प्रसाद ग्रहण गरेर द्वादशी पारण हुनेछ। र त्यस पछाडि हजुरहरूले शुद्ध पवित्र तरिकाले पूर्वमुख गरेर भोजन गर्न सक्नुहुनेछ। कसैले नित्य सिधा दान गर्नुभएको छ भने पारणभन्दा अगाडि हजुरहरूले सिधा दान हैन, अब अन्नदान, वस्त्रदान आदि कर्महरू गरेर अगाडि बढ्न सक्नुहुनेछ। यसरी हजुरहरूलाई यस दिनको दिनमा दिव्य फल प्राप्त हुनेछ, यसरी अगाडि बढ्न सक्नुहुनेछ। र प्रदोष व्रत गर्ने जनहरूले चैतको 16 गते 30 मार्चको दिनमा सोम प्रदोष व्रत हजुरहरूलाई प्राप्त भएको छ। र जसले एकादशी तिथिको श्राद्ध गर्नुहुन्छ उहाँहरूले चैतको 14 गतेका दिनमा मार्च 28 का दिनमा एकादशी तिथिको श्राद्ध पर्नेहरूले गरेर अगाडि बढ्न सक्नुहुनेछ। केही कुराहरू अझै पनि बुझ्नु भएन, जान्नु भएन भने तपाईँहरूले हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ। सबैमाथि भगवान श्रीमन्नारायणको अनन्त कृपा होस्। हाम्रो राष्ट्रमा नयाँ प्रधानमन्त्री चुनिनु भएको छ आदरणीय सम्माननीय बालेन्द्र शाहज्यू, उहाँलाई पनि सफल कार्यकालको धेरै धेरै शुभकामना व्यक्त गर्दै हाम्रो राष्ट्रले सुख समृद्धिको र विकासको यात्रालाई द्रुत गतिमा अगाडि बढाओस्। राष्ट्रमा अमन चैन सुख शान्ति समृद्धि होस् र विश्वमा शान्ति चाँडै छाओस्, यही भगवानसँग कामना गर्दै सम्पूर्ण मन्त्रीमण्डललाई, नेपाल भूमिका ती समस्त सांसदहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्दै सफल कार्यकालको उहाँहरूप्रति परमात्मासँग भगवान पशुपतिनाथसँग कामना गर्न चाहन्छु। शुभकामना व्यक्त गर्दै यस भिडियोबाट बिदा लिन चाहन्छु। जय जय श्रीमन्नारायण।